नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई यहाँहरूकै रमाइलो इङ्ग्लिस गुरु युट्युब च्यानलबाट म नारायण पनेरुको। आज मैले तपाईँहरूमाझ कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको All the World's a Stage अर्थात् All the World is a Stage, पुरै संसार एउटा रङ्गमञ्च हो भन्ने विलियम सेक्सपियरले लेख्नुभएको एउटा कविता छ। त्यो कविता लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई एउटा लाइक गरिदिनु हुनेछ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु हुनेछ र सेयर पनि गरिदिनु हुनेछ भन्दै सुरु गरौँ आजको video. All the world's a stage, यो पुरै संसार एउटा रङ्गमञ्च हो। रङ्गमञ्च भनेको स्टेज जहाँ हामीले केही पर्फर्म गर्छौँ। यो कविता सुरु गर्नुभन्दा पहिला म तपाईँलाई एउटा सानो यहाँ तस्बिर देखाउन चाहन्छु। हामी जन्मन्छौँ, हामी धेरै असहाय हुन्छौँ, कमजोर हुन्छौँ, रुन्छौँ, हैन? यो हाम्रो सुरुको अवस्था हो। त्यसपछि हामी के हुन्छौँ? बच्चा हुन्छौँ, विद्यालय जान्छौँ, अनि त्यसपछि प्रेम पनि गर्छौँ कसैसँग जीवनमा एक न एक पटक, हैन? अनि त्यसपछि हामी कुनै पेसामा लाग्छौँ र हामी आफ्नो मान प्रतिष्ठाको लागि युद्ध पनि लड्न सक्छौँ। त्यसपछि हामीले पैसा कमाउँछौँ, हामी मजाले खान पाउँछौँ, व्यवस्थित हुन्छौँ, हैन? अरूलाई हामी के गर्छौँ? अर्ती उपदेशहरू दिन्छौँ, किनभने हामीले धेरै ज्ञान गुण बटुलिसकेका हुन्छौँ। त्यसपछि हामी बुढो हुन्छौँ र एकदम कमजोर हुन्छौँ, हामी एउटा बच्चा जस्तै भइहाल्छौँ पछि गएर, र लास्टमा गएर हामी मृत्युको मुखमा जान्छौँ, यसरी हराउँछौँ। अर्थात् हामीले यो जीवनमा यो सातवटा भूमिकाहरू खेल्नुपर्छ भन्ने कुरा यो कविताले देखाउन खोजेको छ। खासमा यो कवितै त होइन, तर कविता मान्न सक्छौँ हामी, किनभने जस्तो तपाईँ हेर्नुहोस्, यो विलियम सेक्सपियर यी कवि हुन्, त यिनले धेरै नाटकहरू लेखे, इङ्ल्यान्डमा धेरै फेमस छन् यिनी, युरोपमा। त यिनले यो जुन एउटा नाटक लेखेका थिए, एज you like it नाम गरेको नाटक, त्यो नाटकमा एउटा व्यक्ति छ ज्याक्स नाम गरेको, त्यो व्यक्तिले एक्लै बोलेको जुन डायलग छ त्यही हो। यसलाई तपाईँ कविता भन्नुहोस्, जे भन्नुहोस्, त यो एक्लै बोले हुनाले मोनोलग भयो। दुईजना बिचमा संवाद छ भने डायलग हुन्छ, एक्लैले बोल्यो भने मोनोलग हुन्छ। त यहाँ यो चाहिँ एउटा आफैमा एउटा स्ट्यान्ड एलोन पोइम चाहिँ होइन, आफैमा एउटा कविता होइन। यो चाहिँ यो एज you like it नाम गरेको जुन नाटक छ त्यो नाटकको एक्ट सेकेन्ड अर्थात् दोस्रो अङ्कको सिन सेभेन्थ, सातौँ दृश्यबाट लिएको, त्यहाँ उसले केही बोलेको छ। यसको खास उद्देश्य के हो त यो कविताको भन्दाखेरि संसार चाहिँ एउटा रङ्गमञ्च हो, हामी एउटा कलाकार मात्र हौँ, अनि त्यसपछि हामीलाई यहाँ कुनै भूमिका दिएको हुन्छ, त्यो भूमिका हामीले पुरा गर्छौँ र यस संसारबाट बिदा हुन्छौँ भन्न खोजेको निष्कर्षमा यसको समरी यही हो। त अब कविता लाइन टु लाइन हामी पढ्छौँ। All the world's a stage, पुरै संसार एउटा रङ्गमञ्च हो, and all the men and women, र सबै पुरुष र महिलाहरू मेयरली प्लेयर्स, केवल तिनीहरू अभिनेताहरू मात्र हुन्, कलाकार मात्र हुन्। They have their exits, तिनीहरूको चाहिँ यहाँबाट के हुन्छ, एक्जिट भनेको त यहाँबाट बाहिर जाने हो, बाहिर जाने भने मरेपछि बाहिर जाने। एन्ड there इन्ट्रान्सेस, र तिनीहरूको प्रवेश पनि हुन्छ, अर्थात् जन्म हुन्छ, मान्छे जन्मिन्छ र त्यसको समय आएपछि मृत्यु हुन्छ। अर्थात् यो जिन्दगी एउटा चाहिँ रङ्गमञ्च हो, यसमा हामीले भूमिका खेलिसकेपछि हामीले यहाँबाट जानुपर्छ भन्न खोजेको छ। अब त सबभन्दा पहिला यहाँ एक्ट फर्स्ट अर्थात् हामीले सातवटा भूमिका खेल्छौँ भनेको थियौँ। पहिलो भूमिका बच्चा हुँदाखेरि, जन्मिँदाखेरि, जसलाई इन्फ्यान्ट भन्छ, शिशु। शिशु अवस्थामा के हुन्छ त जन्मिँदाखेरि भन्दाखेरि, अब यो लाइन छ कविताको, his acts being seven ages, सातवटा जीवन उसले यहाँ जिउँछ उसको आफ्नो एक्टमा। एट फर्स्ट सबभन्दा पहिला the infant, शिशु अवस्था, म्युइङ एन्ड प्युकिङ, म्युइङ भनेको रुँदै, प्युकिङ मिन्स बान्ता गर्दै, इन the nurses arms, नर्सको पाखुरामा उसले बच्चाले के गर्छ, रुन्छ र बान्ता पनि गर्छ यदि बिरामी भयो भने। सजिलो भाषामा यहाँ लेखिदिएको छ, यो हेर्न सक्नुहुन्छ तपाईँ। एक्ट सेकेन्ड, अब दोस्रो उसको भूमिका के हुन्छ त भन्दाखेरि the school boy, स्कुलको एउटा केटाको रूपमा अलिकता बढ्छ, हेर्नुहोस् यहाँ यस्तो केटा बन्छ। Then the whining school boy, त्यसपछि गनगनाउने स्कुलको केटा भन्दाखेरि म स्कुल जान्न जान्न भनेर जो गनगन गर्छ नि त्यसलाई भन्न खोजेको। विथ his स्ट्याचेल, आफ्नो झोला बोकेको हुन्छ, एन्ड साइनिङ मर्निङ फेस, अब बच्चा त सुन्दरै देखिन्छ होइन, चम्किलो मुहार हुन्छ।
आमाले चाहिँ मुख एकदम साबुन लगाएर धोइदिनु भएको हुन्छ, त्यही भएर चम्किन्छ। क्रिपिङ लाइक स्नेल, अनि एउटा शङ्खे किरा जस्तै बिस्तारै घिस्रिँदै जान्छ अरे के। अनविलिङली टु स्कुल, किनभने उसलाई स्कुल जान इच्छा छैन। अनविलिङली भनेको इच्छुक नभएर। त सजिलो भाषामा यहाँ लेखिदिएको छ। एक्ट थर्ड, तेस्रो रोल के खेल्छ त उसले भन्दाखेरि the lover, लभरको रोल खेल्छ, किनभने यो उमेरमा अब उसले लभ गर्न थाल्छ। एन्ड then the lover, र त्यसपछि प्रेमी, साइङ लाइक फर्नेस, साइङ भनेको चाहिँ लामो सुस्केर हाल्नु होइन, फर्नेस भट्टी जस्तो, अर्थात् उसको मनमा दनदनी मायाको ज्वाला बलेको छ, उसको श्वास पनि एकदम तातो तातो छ, ऊ मायामा चाहिँ ऊ चाहिँ एकदम के छ, तातो छ। विथ अ ओफुल ब्यालेड, एउटा दुखी गीत पनि उसले लेख्छ आफ्नो, कसको लागि, मिस्ट्रेस भनेको त्यो प्रेमिकाको लागि। Made to his mistress eyebrow, उसको आँखी भौँ, यस्तो आँखी भौँको लागि उसले कविता लेखेको छ। अर्थात् आफ्नो माया गर्ने मान्छेलाई उसले सानसानो कुराले पनि उसले एकदम ध्यान दिएको हुन्छ, त्यही यहाँ भन्न खोजेको छ। अनि एक्ट फोर्थ, the soldier, सोल्जरको भूमिका। Then a soldier, त्यसपछि एउटा सोल्जर बन्छ। फुल अफ स्ट्रेन्ज ओथ्स, अनि एकदम शपथहरू उसले लिन्छ कि म तिमीलाई माया गर्छु अथवा जीवनमा म यस्तो सफल हुन्छु भनेर होइन। And bearded like the pard, pard भनेको लियोपार्ड भनेको के, चितुवा, र चितुवा जस्तो दाढी भनेको चितुवा जस्तो खुङ्खार निडर हुन्छ ऊ। Seeking the bubble reputation, seeking भनेको खोज्दै, के खोज्दै त भन्दाखेरि बबल भनेको जसरी एउटा बबल फुट्छ नि होइन, पानीको फोका, त्यो चाहिँ त्यस्तो एकदम क्षणिक, क्षणभङ्गुर भनेको क्षणिक, रेपुटेसन भनेको प्रतिष्ठा, इज्जतको लागि उसले के गर्न सक्छ त भन्दाखेरि even in the cannon's mouth, एउटा तोपको मुखमा पनि ऊ जान सक्छ। अर्थात् इज्जतको लागि ऊ जेसँग पनि लड्न तयार हुन सक्छ भन्न खोजेको। त्यसपछि पाँचौँमा the justice, न्यायाधीश, एन्ड then the justice, र त्यसपछि न्यायाधीश, in fair round belly with good capon lined. यो भनेको एक किसिमको कुखुराको मासु हो, महँगो मासु हो। अर्थात् ऊ चाहिँ बेली भनेको पेट होइन, ठुलो भएको पेट छ उसको, अनि राम्रो खाना खान्छ उसले, फुल अफ वाइज सज, अनि ऊ एकदम बुद्धिमान छ, उसले धेरै उखानहरू धेरै भनाइहरू भन्न सक्छ, अर्थात् ऊ अनुभवी भइसक्यो, धेरै कुराहरू उसले जानेको छ, अरूलाई सुनाउनु खोज्छ। एन्ड मोडर्न स्ट्यान्सेस, र यी आधुनिक कुराहरू उसले बताउन चाहन्छ अरूलाई। सिक्स्थमा के छ त भन्दाखेरि the प्यान्टालुन, प्यान्टालुन भनेको एउटा चाहिँ पुरानो एउटा कलाकार हो, बुढोको भूमिका खेल्नेवाला होइन, हँसाउने अरूलाई। The sixth as shifts, अब छैटौँ उसको चाहिँ भूमिका के छ त भन्दाखेरि इन्टु अ लिन, एउटा दुब्लो, एन्ड स्लिपर, चप्पल लगाएको, प्यान्टालुन, यो चाहिँ एउटा बुढो मानिस, एउटा कलाकार जस्तै ऊ चाहिँ देखिन्छ यस्तो होइन। विथ स्पेक्टाकल्स अन नोज, र नाकमा उसले चस्मा लगाउनै पर्छ, यो चस्माहरू किनभने देख्दैन। His big manly voice, उसको जो ठुलो मान्छेको आवाज थियो, पुरुषत्वको आवाज थियो, turning again towards childish treble, लास्टमा गएर त्यो केमा टर्न हुन्छ, बदलिन्छ त भन्दाखेरि एउटा सानो बच्चाको तिखो आवाज, अर्थात् बच्चा जस्तै ऊ पनि कमजोर भइहाल्छ एकदम है। अब लास्टमा एक्ट 7 सेकेन्ड चाइल्डिसनेस, अब पूर्ण रूपमा बच्चा जस्तै भइहाल्छ। लास्ट सिन अफ अल, सबभन्दा अन्तिम जुन दृश्य छ, is second childishness and mere oblivion, दोस्रो बाल्यकाल उसको हुन्छ र अब्लिभेसन भनेको पुरा कुराहरू सब भुल्ने, बुढो भइसक्यो हुनाले विस्मृति भइहाल्छ। स्यान्स भनेको बिना के त, टिथ, दाँत बिना, आँखा बिना, स्वाद बिना र सबै कुरा बिना ऊ भइहाल्छ। अर्थात् यसरी मान्छेको जीवन पुरा हुन्छ र उसले मृत्युको चाहिँ वरण गर्नुपर्छ भनेर यस कवितामा भन्न खोजिएको छ। अर्थात् जिन्दगी एउटा रङ्गमञ्च हो, यसमा हामीले विभिन्न भूमिकाहरू खेल्नुपर्छ र हामीले कुनै आफै छान्न पाउँदैनौँ, जे दिइन्छ त्यो भूमिका खेल्नुपर्छ भनिएको छ। हस् त, धन्यवाद।